नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुवै सदनबाट प्रतिस्थापन विधेयक पास भएसँगै कानुन बन्ने बाटो खुल्यो। पूर्व राजालाई उन्मुक्ति दिन नहुनेमा गणतन्त्र पक्षधरको एक स्वर, नेता रिहाईको माग गर्दै राप्रपा सडकमा।
बिमस्टेक सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली भोलि थाइल्याण्ड जाँदै राजा र समकक्षी सिनावात्रासँग भेटवार्ता हुने, भारतीय प्रधानमन्त्रीसँग साइडलाइन वार्ताको तयारी।
5 महिनापछि पार्टीको जिम्मेवारीमा रवि लामिछाने फर्किए। सरकारले झुट्टा मुद्दा लगाएर आफूलाई सक्न खोजेको टिप्पणी, सत्तारूढ दलहरूले गणतन्त्रको खोल मात्रै ओढेको आरोप।
अमेरिका र इरानबीच टकराव झुलिँदो, आफ्नो आणविक कार्यक्रममा सम्झौता नगरे बम विस्फोट गराउने ट्रम्पको धम्की, प्रतिकारका लागि इरानको क्षेप्यास्त्र तैनात।
र नेपाल सुपर लिगमा चितवन र पोखरा बीचको खेल जारी। पहिलो हाफमा चितवनलाई 1-0 को अग्रता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएका कुलमान घिसिङको विषय अदालतमा विचाराधीन रहेकाले सदनमा चर्चा परिचर्चा विधि सम्मत नहुने तर्क गर्नुभएको छ। घिसिङको बर्खास्तीपछि प्रतिपक्षी दलहरूले निरन्तर बैठक अवरुद्ध गर्दै आएका थिए। प्रधानमन्त्री ओलीले जवाफ नदिई संसद चल्न नदिने अडान यथावत राखेपछि प्रधानमन्त्री ओलीले आज सदनमा जवाफ दिनुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने बताउनु भएको छ। तिनकुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंस्रक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता भएको उहाँले उल्लेख गर्नुभएको हो। उहाँले जुनसुकै आवरणमा पनि हिंस्रक आन्दोलन गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउने दावी गर्नुभएको छ।
ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने नागरिकको कानुनी
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
र
यस्तै प्रधानमन्त्री ओलीले थाइल्यान्ड भ्रमणबारे सदनलाई जानकारी गराउनु भएको छ। थाइल्यान्ड भ्रमणका क्रममा पर्यटन र संस्कृति सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर हुने उहाँले बताउनुभयो।
भने एउटा औपचारिक भ्रमण र अर्को बिमस्टेक शिखर सम्मेलनमा सहभागिता। यसै सन्दर्भमा अरू केही साइडलाइनका कामहरू हुने मैले यस गरिमामय सदन समक्ष जानकारीका लागि निवेदन गरेको छु। सम्माननीय सभामुख महोदय, गत चैत 15 गते दुईवटा राजनीतिक
प्रधानमन्त्री ओलीले कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलोपटक थाइल्यान्डको औपचारिक भ्रमण हुन लागेको सदनलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली छैटौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन भोलि मित्र राष्ट्र थाइल्यान्ड जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणका क्रममा थाइल्यान्डका प्रधानमन्त्रीसँगको द्विपक्षीय कूटनीतिक भेटवार्ता र भारतीय समकक्षी नरेन्द्र मोदीसँग तय भएको साइडलाइन बैठकका कारण चासोपूर्ण बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार मित्र राष्ट्र थाइल्याण्ड प्रस्थान गर्दैछन्। चैत्र 20 गतेदेखि 22 गतेसम्म थाइल्याण्डको ब्याङ्ककमा हुन लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लागेका हुन्।
प्रधानमन्त्री ओलीको थाइल्याण्ड भ्रमणको मुख्य एजेन्डा बिमस्टेक सम्मेलन भए पनि भारतीय समकक्षी नरेन्द्र मोदीसँगको साइडलाइन बैठक र कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण तथा द्विपक्षीय भेटवार्ताका कारण चासोपूर्ण बनेको छ। नेपाल र थाइल्याण्डबीच सन् 1959मा कूटनीतिक सम्बन्ध स्थापना भए पनि अहिलेसम्म प्रधानमन्त्री स्तरमा द्विपक्षीय औपचारिक भ्रमण भएको छैन। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले थाइल्याण्डका राजा महावाजिरलङकोर्न र प्रधानमन्त्री पेटोङटार्न सिनावात्रासँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। थाइल्याण्डका राजासँग चैत्र 20 गते औपचारिक भेटवार्ता हुनेछ। थाई नरेश र प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटवार्तासँगै पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने जनाइएको छ। सोमबार थाइल्याण्ड भ्रमणबारे सदनलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी दिएका छन्। यस्तै थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्नेछन्। नेपालीको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको ब्याङ्ककमा अहिलेसम्म उच्चस्तरीय औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्त्वपूर्ण हुने विश्वास प्रधानमन्त्री ओलीले लिएका छन्।
थाइल्यान्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण समाप्त हुनेछ। 21 गते 3 अप्रेल बिहान थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग मेरो भेटघाट र छलफल हुनेछ। दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा मैले सम्बोधन गर्नेछु।
चैत्र 22 गते बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यसूची रहेको छ। बिमस्टेक सम्मेलनमा विभिन्न मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता गर्ने तयारीसहित ब्याङ्कक जान लागेका प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग समेत भेट गर्ने तयारी भइरहेको छ। दुई समकक्षीबीच चैत्र 22 गते साइडलाइन बैठक हुने बताइएको छ। प्रधानमन्त्री ओलीको सत्तारोहणले असन्तुष्ट भारत र भारतीय नेतृत्वको चरम बेवास्ताले बिग्रिँदै गएको नेपाल भारत सम्बन्ध सुधारमा यस्ता भेटवार्ता महत्त्वपूर्ण हुने भए पनि शीर्ष नेतृत्वबीच पानी बराबरको अवस्था छ। अझ नेपालको वर्तमान राजनैतिक परिस्थिति, पूर्व राजा र राजावादीहरूको सक्रियताले भारत विवादित बन्न पुगेको छ। भारतकै उक्साहटमा राजावादीहरू सलबलाएको सत्तारूढ दल एमालेको निष्कर्षले भारत थप चिढिएको देखिन्छ। यसको उदाहरण केही दिन अघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको दिल्ली भ्रमणलाई लिन सकिन्छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको साइट जुराउन आर्जु दिल्ली पुगे पनि दिल्लीले उनलाई बेवास्ता गरिदियो। फलत उनी रित्तो हात स्वदेश फर्किएकी थिइन्। नेपालको राजनैतिक उलटफेरमा भारत सधैँ मियो बन्ने गरेको दृष्टान्त दिँदै अहिलेको राजनीतिक परिस्थिति निर्माण हुनुमा भारतको भूमिका रहेको बहस चलि नै रहेको छ।
छ।
पार्लियामेन्टमा दिएका स्टेटमेन्टहरू, नेहरू प्रधानमन्त्री नेहरूका चाहिँ स्टेटमेन्टहरू हेर्दाखेरि there is something happening भन्ने त थाहा थियो, तर यति परसम्म गएर राजाले गर्छन् भन्ने थाहा थिएन भन्ने हामी भन्न मतलब के भन्दाखेरि प्रत्येक यहाँको राजनीतिक प्रजातान्त्रिक परिवर्तनमा भारतको सद्भाव, भारतको अब मोरल चाहिँ भनौँ न नैतिक समर्थन त देखिएकै छ नि।
मतलब।
प्रधानमन्त्री हुनसाथ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र मोदीबीच साइडलाइन बैठक भएको थियो। तर त्यो बैठक केवल औपचारिकतामै सीमित बन्यो। न त ओली मोदीको सम्बन्ध सुध्रियो, न त नेपाल भारतको सम्बन्धमै सुधार आयो। फलत बिमस्टेक शिखर सम्मेलनमा ओली र मोदी बीचको साइडलाइन बैठक भइहाले पनि दुई मुलुक बीचको कूटनैतिक सम्बन्ध सुधारको सूत्र बन्न सक्ने संकेत खासै देखिँदैन। तर थाइल्याण्डमा हुने हरेक भेटवार्ताले कूटनीतिक सक्रियता र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउनेमा पक्कै पनि दुई मत छैन। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली चैत्र 23 गते स्वदेश फर्किनेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
नेकपा एमाले राजतन्त्रवादीको भण्डाफोर र गणतन्त्रको पक्षमा जागरण सन्देश दिन देशव्यापी जागरण र्याली गरेको छ। देशभरका जिल्ला सदरमुकाम र प्रमुख सहरहरूमा गणतन्त्रका पक्षमा जागरण सभा र मोटरसाइकल र्याली गरिएको हो। सोही कार्यक्रम अन्तर्गत काठमाडौँमा पनि मोटरसाइकल र्याली गरिएको छ। गणतन्त्रको संरक्षण तथा पार्टीको साङ्गठनिक सुदृढीकरणलाई लक्षित गरी आयोजित र्यालीमा पार्टीका नेता, युवा कार्यकर्ताको सहभागिता रहेको थियो। उनीहरूले मोटरसाइकलमा एमालेको झण्डा फहराउँदै, पार्टीको नारा लगाउँदै तथा लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा ऐक्यबद्धता जनाएका छन्।
अब बाँकी समाचार। पूर्व राजाप्रति गणतन्त्रवादी दलहरू निर्मम बन्ने बाटोमा अघि बढेका छन्। त्यसका लागि सर्वदलीय सहमतिमा पुगेका उनीहरू तेलेरै अघि बढ्न लागेका हुन्। फलत कित्ता क्लियर गर्नेदेखि राजावादीमा देखिएको अन्यलताको फाइदा उठाउने सम्मका काम गणतन्त्र पक्षधरले गरिरहेका छन्। एक रिपोर्ट।
राजावादीको आन्दोलन विध्वंसात्मक भएपछि गणतन्त्रवादीहरू त्यसैमा खेल्न थालेका छन्। एकातर्फ जनकमान्डर भनिएका दुर्गा प्रसाई नै फरार हुनु र अर्कातर्फ नागरिक स्तरबाट समेत विरोध। यही कारण हौसिएको सरकार यही अस्त्र प्रयोग गरेर राजावादीलाई साइजमा ल्याउने खेलमा लागेको हो। जहाँ तीन कुने घटनालाई नै आधार बनाएर पूर्व राजासम्मलाई लपेट्न लागि परेका उनीहरू यसैको बलमा गणतान्त्रिक शक्तिको ध्रुवीकरणमा समेत लागेका छन्। यसको सुरुवात तीन कुने घटनामा संलग्न भएको आरोपमा राप्रपा वरिष्ठ उपाध्यक्ष र महामन्त्री पक्राउबाट गरिएको हो। त्यस्तै सर्वदलीय बैठक राख्ने र त्यसमा रासोपासम्मलाई छुट्याउने कामले कित्ता क्लियर गर्ने दबाव समेत उनीहरूले थोपरेका छन्। यद्यपि सोही बैठकमा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने गएनन्, तर आइतबार बेलुका बालुवाटारमा बसेको यो बैठकले पूर्व राजालाई लपेट्ने निर्णय गर्यो। बैठकले तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शन र त्यसबाट भएको क्षतिको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष निकाल्यो। बैठकको निर्णय सुनाउँदै गृहमन्त्री रमेश लेखकले तीनकुनेको घटना षड्यन्त्रमूलक रहेको र त्यसको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र रहेको निष्कर्ष निकाल्दा सहभागी सबै दलका नेताहरू एकमत रहेको बताए।
र अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको स्थिति।
यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त पूर्व राजाको राजधानी रद्द गर्न प्रस्ताव नै गरेको खबर बाहिरिएको छ। प्रधानमन्त्री ओलीको इच्छामा देउवा यो बाटोमा अघि बढेको विषयले उनीहरू कुन हदसम्म जान सक्छन् भन्ने संकेत मिलेको छ। जुन विषय पार्टीमै विरोध भएका कारण मात्र कार्यान्वयनमा आउन सकेन। त्यस्तै राप्रपाले आफ्नै नेता पक्राउ परे पनि विरोधका कार्यक्रमलाई उचाइमा लग्न सकेको छैन। संसदमा भिड्ने, राके जुलुस निकाल्ने तथा प्रदर्शन गर्ने कार्यले सत्तारूढ दल गल्ने अवस्थामा छैनन्। अर्कातर्फ जनआन्दोलन भनेर घोषणा गरिएका कार्यक्रमकै नेतृत्व समेत डाक्टर जगमान गुरुङको काँधमा पुगेको छ। अर्थात् राप्रपा आफ्ना नेता जोगाउनु कि आन्दोलनमा जानु भन्ने अवस्थामा रहँदा अर्को खेमाले समेत आन्दोलन चर्काउन सक्ने अवस्था छैन, जसको फाइदा गणतन्त्रवादी दलहरूले लिँदा ओली माधव कुमार नेपालको पार्टी कार्यालयमै पुगेर सहानुभूति बटुलिरहेका छन्। यता नेकपा एकीकृत समाजवादी पनि आफ्नै पार्टी कार्यालयमा आगजनी भएपछि पीडामा छ। यही कारण देशैभर राजावादीहरूको भण्डाफोर गर्ने कार्यक्रम नै यो पार्टीले घोषणा गरिसकेको छ।
राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायतका उद्दण्ड विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने।
विपक्षीको सरकारमाथिको प्रश्न र रासोपा जस्ता शक्तिको मौनताले समेत राजावादी केही फाइदामा थिए, तर अहिले यी दुवै अवस्था अन्त्य भएको छ भने एमाले पनि सडकमा पुगेको छ। राजावादी गतिविधि बढेको भन्दै एमाले व्यवस्थाको पक्षमा यो महिनाभर जनप्रदर्शनको कार्यक्रम नै राखेको छ। त्यस्तै संसदमै पनि राजावादीमाथि प्रहार बढ्दो छ, जहाँ जवाब दिँदै प्रधानमन्त्री ओलीले समेत पूर्व राजाले तिनकुने घटनाबाट उन्मुक्ति नपाउने प्रश्न पारेका छन्।
घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
यही बेला काठमाडौँ महानगरले काटेको जरिवाना पत्र होस् कि चुपचाप बसेका पूर्व राजा, सबै विषय राजावादी पेल्न प्रयोग भइरहेको छ। यसैको बलमा कुलमानको विषय समेत ओझेलमा पर्दा प्रतिपक्षलाई सत्ता गलाउने मुद्दा समेत यही विषय बनिरहेको छ। अर्थात् दुर्गाको सनकले राजावादी घेरिँदा त्यसैमा फाइदा उठाउने काम सत्तारूढ दलले गरिरहेका हुन्। जुन घेराबन्दी कहिलेसम्म कायम रहन्छ यसै भन्न सकिने अवस्था भने छैन।
सहकारी तथा लघुवित्त पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सहकारी लघुवित्त बैंक तथा मिटर ब्याजीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँमा आएर प्रदर्शनमा उत्रिएका हुन्। पीडितहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने माग गरेका छन्। पीडितहरू सहकारीमा व्यथिति मचाउन पाइँदैन, वित्तीय माफियाहरू चाहिँदैन लगायतका नारासहित माइतीघरबाट बिजुली बजारसम्म प्रदर्शनमा उत्रिएका थिए। हिमालय एयरलाइन्सले चीनको ल्हासा र पोखरा जोड्ने गरी आजबाट पहिलो व्यावसायिक उडान सुरु गरेको छ। ल्हासाबाट 107 यात्रु बोकेर आएको हिमालयको जहाज आज दिउँसो 1:55 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यसअघि चार्टर उडान हुने गरेको भए पनि विमानस्थल बनेपछि पहिलो पटक हिमालय एयरलाइन्सले नियमित व्यावसायिक उडान थालेको हो। उक्त जहाज भोलि बिहान पुनः ल्हासाको लागि उड्ने बताइएको छ। पोखरालाई ल्हासासँग जोड्न सातामा एक उडान गर्ने गरी उडान तालिका निर्धारण गरिएको हिमालय एयरलाइन्सले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुस्लिम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाएका छन्। आज बिहानै मुस्लिम धर्मावलम्बीहरूले शुद्ध भई नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढी एक आपसमा मित्रोत रूपमा शुभकामना साटासाट गरेका हुन्। ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण चाडमध्ये एक हो। यो चाड इस्लामिक पात्र अनुसार 9 महिना रमजान भर गरिएको उपवास रोजाको समापनमा मनाइन्छ। काठमाडौँको जामे मस्जिद टुडीखेलमा नमाज अदा गरेर ईद उल फित्र मनाइएको छ। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। समाजवादी मोर्चाले चैत 15 गते राजावादीहरूले गरेको आन्दोलन जंगली चरित्रको भएको निष्कर्ष निकालेको छ। आज नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकले चैत 15 गतेको राजावादीहरूको आन्दोलन आतताई र जंगली चरित्रको रहेको निष्कर्ष निकालेको हो। बैठकले 15 गतेकै मोर्चाको कार्यक्रम भने शालीन र सशक्त भएको दावी गरेको छ। समाजवादी मोर्चाले देशको अहिलेको स्थितिमा विदेशीहरूले पनि कतै न कतै सहयोग गरेको देखिएको निष्कर्ष निकालेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कुलमान घिसिङको बर्खास्तीपछि प्रतिपक्षको अवरोधले बिथोलिएको सदन आजदेखि सुचारू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि अवरुद्ध सदन अघि बढेको हो। सदन सुचारू त भयो, तर राजावादी र गणतन्त्रवादी बीचको नोकझोकले भने निरन्तरता पाएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कमान्डमा विपक्षी दलहरूको अवरोधले अनिश्चित बनेको संसद बैठक सोमबारदेखि सुचारू भएको छ। कुलमान घिसिङ बर्खास्ती प्रकरणलाई लिएर सिंगो विपक्षी दल एक ढिक्का हुँदा झण्डै एक साता यता संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको थियो। कार्यकाल पूरा हुनु अगावै घिसिङलाई पदबाट हटाइएको विरोधमा विपक्षीले प्रधानमन्त्रीको जवाफ माग गर्दै आएका थिए। निरन्तर संसद बैठक प्रभावित भएसँगै विपक्षीको दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको बैठकमा उपस्थित भएर सम्बोधन गरे। यो सँगै सदनको अवरोध हटेको हो। कुलमानको बर्खास्तीलाई लिएर प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने विपक्षीको माग अनुसार प्रधानमन्त्री ओलीले सोमबार सदनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो।
सुरुमा सदनमा जवाफ नदिने अडान लिएका प्रधानमन्त्री ओली अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्नै पर्ने बाध्यताले दबावमा थिए। चैत्र 18 गतेभित्र प्रतिस्थापन विधेयक पारित नभए स्वतः निष्क्रिय हुने भएपछि प्रधानमन्त्री ओली दबावमा परेका हुन्। साथै पछिल्लो समय राजावादीहरूको सक्रियता बढ्दा गणतन्त्र पक्षधर दलहरू एकढिक्का भएको सन्देश प्रवाह गर्न पनि विपक्षीसँगको सल्लाह अनुसार ओलीले सदनलाई सम्बोधन गरेको बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीले सदनमा आफ्नो थाइल्याण्ड भ्रमण, समसामयिक विषय र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाइएको बारे जवाफ दिए। ओलीको सम्बोधनमा जब तिनकुने घटना प्रवेश गर्यो, सदनमा होहल्ला मचियो।
प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले तिनकुने घटनाको सम्पूर्ण जिम्मा पूर्व राजाले लिनुपर्ने तर्क गर्दै फागुन 25 गतेको स्वागतलाई तथाकथित भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाही जराकजरुक उठे। उनले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति प्रकट गरे, जसले गर्दा सम्बोधनकै क्रममा प्रधानमन्त्री ओली र राप्रपा बीच केही बेर नोकझोक नै चल्यो।
संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई।
यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
राप्रपाले सदन बैठक अवरोध गर्न खोजेपछि सत्तारूढ दल काङ्ग्रेस एमालेका सांसदहरूले त्यसको कडा रूपमा प्रतिवाद गरे। सत्तारूढ सांसदहरू आफ्नो बोल्ने पालो आउन साथ राप्रपामाथि जाइलागे।
बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो, त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ।
चोरी पैठारी गरेर निकासी गरेर विदेशमा लगेर पैसा कमाएका मूर्ति बेचेका मूर्तिहरू मन्त्रालयले फिर्ता ल्याउँदैछ। म मन्त्री हुँदा पनि केही ल्याएको थिएँ मैले। यी कहिले गए? यी मूर्ति आज अमेरिकाको म्युजियममा कसरी पुगे? जर्मनको म्युजियममा कसरी पुगे? बेलायतको म्युजियममा कसरी पुगे? एकपल्ट इतिहास हेरौँ त, कसले बोकेर गए? कसलाई पासपोर्ट चाहिँदैन थियो? कसलाई मात्रै भिसा चाहिँदैन थियो आउन जान?
यसअघि आइतबारको सर्वदलीय बैठकमा नबोलाएपछि आफूहरूलाई जबरजस्ती राजावादी कित्तामा धकेल्न खोजेको टिप्पणी गरेको रासोपाले तिनकुने घटनामा सरकार उम्कन नपाउने जिकिर गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले तिनकुने घटनामा कुनै एक पक्षलाई दोष दिएर सरकार उम्कन नपाउने बताए।
यो घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन भन्ने हाम्रो त्यो एक किसिमको ठम्याइ पनि छ। हाम्रो ठम्याइ किन छ भने अघि प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा स्वीकार्नुभयो कि पूर्व तयारी पर्याप्त थिएन भनेर।
यसबीचमा गणतन्त्रवादीमाथि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले काउन्टर दिन भ्याए। सत्तारूढ दलहरू समेत तोडफोड र मान्छे मारेर राज्य सत्तामा पुगेको टिप्पणी गर्दै सरकारले राजावादी आन्दोलन बिथोल्नका लागि घरको छतमा बसेर म्याद गुज्रेका अश्रु ग्यास फालेको आरोप लगाए। नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू सत्तामा भजन कीर्तन गाउँदै र मादल बजाउँदै आइपुगेको हो भन्दै लिङ्देनले प्रश्न गरे।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो, त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस्।
नोकझोक र विवादकै बीच अघि बढेको संसद बैठकबाट 5वटा अध्यादेश प्रतिस्थापन विधेयक सहित 6वटा विधेयक पारित भएको छ। सोमबारै बसेको राष्ट्रिय सभाको बैठकले 5 प्रतिस्थापन विधेयक सर्वसम्मतिले पारित गर्दै प्रतिनिधि सभामा पठाएको थियो भने राष्ट्रिय सभाबाट पारित विधेयकबारे प्रतिनिधि सभालाई जानकारी गराएको थियो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बिहान 11 बजे बस्नेछ। यसैबीच सरकारले संसदको हिउँदे अधिवेशन अन्त्यबारे छलफल र परामर्श गरेको छ। प्रतिस्थापन विधेयक पारित गर्नै पर्ने बाध्यताबाट पार पाएको सरकारले हिउँदे अधिवेशन अन्त्यको तयारी गरेको हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आजदेखि पार्टीको जिम्मेवारीमा फर्किएका छन्। सोमबार दिउँसो केन्द्रीय समितिको विशेष बैठकबाट रासोपाले रविलाई पार्टीमा कमब्याक गरेको हो। उनको स्वागतका लागि पार्टी कार्यालयमा ठूलो संख्यामा नेता तथा कार्यकर्ताको उपस्थिति थियो। एक रिपोर्ट।
सहकारी प्रकरणमा 5 जिल्लाको हिरासत बसाई र 4 जिल्लामा मुद्दाको तारेक धाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 महिनापछि सक्रिय पार्टी राजनीतिमा फर्किएका छन्। गत कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछाने त्यसयता राजनीतिमा प्रत्यक्ष रूपमा सरिक हुन पाएका थिएनन्। विभिन्न 5 सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका उनीमाथि सहकारीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाइएको थियो। यो सँगै उनको सांसद पद निलम्बनमा परेपछि उनले आफ्ना सबै पदहरू गुमाउनु पर्यो। तर धमाधम 4 जिल्लाबाट धरौटीमा रिहा भएसँगै उनलाई पार्टी राजनीतिमा फर्कने बाटो खुलेको हो। 4 जिल्ला अदालतमा तारेक धाउँदै आएका उनी केही समय निष्क्रिय देखिए पनि सोमबारदेखि भने पार्टी राजनीतिमा फर्किएका हुन्। सोमबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले रविलाई पार्टीमा पुनः फर्काउने सर्वसम्मत निर्णय गरेको हो। लामिछानेको सभापति पद निलम्बनमा परेपछि गत पुस 8 गतेको सचिवालय बैठकले उपसभापति दोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। सोमबारको केन्द्रीय समितिको बैठकले अर्याललाई उनको पुरानै पदमा फिर्ता पठाएको छ। पार्टी कार्यालय वनस्थलीमा 5 महिनापछि फर्किएका लामिछानेलाई स्वागत गर्न नेता कार्यकर्ताहरूले भव्य रूपमा उपस्थिति जनाए। लामिछाने कार्यालय पुग्दा पार्टी पंक्ति र सञ्चारकर्मीहरूको समेत बाक्लो उपस्थिति थियो। पछिल्लो समय देशमा राजनैतिक सरगर्मी बढेका बेला लामिछानेको पुनरागमनले सबैको ध्यान तानेको छ। देशको चौथो ठूलो दल रासोपाले आफूलाई कुन कितामा लैजान्छ वा कसलाई समर्थन गर्छ भन्ने विषयले तरङ्गित नेपाली राजनीतिमा उनको पुनरागमनले ठूलै अर्थ राख्ने देखिन्छ। सरकारमाथि चौतर्फिक दबाव घेराबन्दी भइरहेका बेला रवि र रासोपाले चाल्ने हरेक कदमले देशको राजनीतिक प्रत्यक्ष प्रभाव पार्नेछ। सोमबार पार्टी कार्यालयमा सभापतिमा पुनर्बहाली हुनु पूर्व लामिछानेले आफूलाई 2/3 सरकारले सिद्धाउन हदैसम्मको प्रयास गरेको र आफू यो 2/3 सरकारबाट जिउँदो हुनु नै आफ्नो जित भएको टिप्पणी गरे। उनले अहिले गणतन्त्रवादी भनेर गणतन्त्रको खोल ओढेकाहरूको लाइनमा आफू उभिन नसक्ने भन्दै वर्तमान सरकारप्रति तीर चलाएका छन्।
सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको छ। सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन, तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, छैन, हार मान्नेवाला पनि छैन। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोड बल लगाएको छ। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो।
आक्रामक रूपमा प्रस्तुत भएका लामिछानेले सरकारको पछिल्लो गतिविधिमाथि धावा बोल्न भ्याए। उनले वर्तमान सरकार जनताको पक्षमा भन्दा पनि व्यापारी र बिचौलियाहरूको पक्षमा रहेको आरोप लगाए। गृहमन्त्री रमेश लेखकले राम्रोसँग मन्त्रालय चलाउन नसकेको भन्दै लामिछानेले उनको राजीनामा समेत मागेका छन्।
संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। मलाई यति मात्र बताउनुहोस्, 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन।
सोमबारै बसेको प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षमा रहेको रासोपाले वर्तमान सरकारको काम गराई र रवैया नागरिकप्रति लोयल नभई मन्त्री र प्रधानमन्त्रीतर्फ लोयल हुन कर्मचारीलाई दबाब दिएको भन्दै आक्रोश पोकेका छन्। विशेष समयमा बोल्दै रासोपाका सांसद मणि झाले प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिले कर्मचारीलाई मन्त्रीको लोयल हुनु भन्नु दुर्भाग्य भएको जिकिर गरे। उनले प्रधानमन्त्रीले नियत खराब भएर बोलेको हो वा संस्कार नै यस्तै हो भन्दै प्रश्न तेर्साएका छन्।
आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। उसको संस्थाको लक्ष्यप्रति यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ, कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि।
कि त गलत संस्कार हो।
लामिछानेले आफूमाथि लागेका सबै आरोपहरू पखालेर सक्रिय राजनीतिमा फर्किने रणनीति बनाए पनि पार्टी सञ्चालनमा कमजोरी देखिएपछि आफै अगाडि बढेका देखिन्छन्। यस्तै मुलुकको पछिल्लो राजनीतिक अवस्था, गणतन्त्रवादी र राजावादीहरूको बढ्दो तसलले निम्ताएको अस्तव्यस्तताका कारण लामिछाने आफूलाई सक्रिय राजनीतिमा फर्काउन चाहेको रूपमा हेरिएको छ। 4 जिल्लामा मुद्दा दर्ता भए पनि पर्सामा रवि विरुद्ध मुद्दा दर्ताको प्रक्रिया ढिलाइ भइरहेको छ। उनले पर्सामा मुद्दा दर्ताका लागि केही समय पर्खिए पनि मुद्दा दर्ताको प्रक्रियामा सरकारले कुनै सुरसार नगरेपछि अन्तत उनी पार्टी राजनीतिमा फर्किएका हुन्। यो सँगै लामिछानेको अबको रणनीति आफूमाथि लागेको सबै मुद्दालाई किनारा लगाउनु र पार्टीमा लामो समयदेखि निष्क्रियतालाई पुनः सक्रिय बनाउनु भएको देखिन्छ। यस्तोमा सहकारी ठगीको बिल्ला भिरेर 4 जिल्ला काठमाडौँ, पोखरा, चितवन र रूपन्देहीमा सहकारीको मुद्दा धाउँदै हिँडेका लामिछानेले आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्लान् त्यो भने आगामी दिनहरूले देखाउने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सरकारको शक्तिशाली मन्त्रालय गृह सम्हालेका रमेश लेखक इतिहासमा सबैभन्दा कमजोर र निरीह बनेका छन्। बाढी पहिरो विपददेखि सामान्य आमसभालाई समेत व्यवस्थापन र शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकार र गृह मन्त्रालयको चौतर्फी विरोध भइरहेको छ। एक रिपोर्ट।
पहिलो पटक गृहमन्त्री बनेका रमेश लेखक देशमा सुशासन र शान्ति सुरक्षा कायम गर्ने विषयमा चुकेका छन्। विगत 8 महिनादेखि गृहको कमान सम्हालेका लेखकले नागरिकको शान्ति सुरक्षा समेत चुस्त दुरुस्त पार्न नसकेको गुनासो जनमानसमा बढ्दो छ। गृह भनेको नागरिकको शान्ति सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने सरकारको जिम्मेवार मन्त्रालय हो, तर लेखकले हाँकेको गृह निरीह मन्त्रालय जस्तो बनेको छ। देश बाढी पहिरो र डुबानको विपदमा पर्दा समेत तत्काल राहत उद्धार कार्यमा चुकेको भन्दै गृहमन्त्रीको आलोचना खेप्नु परेको थियो। पछिल्लो समय देशमा राजावादीहरू सलबलाइरहेको अवस्थामा चैत्र 15 गते 3 कुनेमा भएको आन्दोलनमा शान्ति सुरक्षा तथा व्यवस्थापनमा गृह प्रशासन चुक्दा मन्त्री लेखकको क्षमतामाथि नै प्रश्न उठेको छ। राजा फर्काउने भन्दै केही हजारको संख्यामा आन्दोलनमा उत्रिएको भिडलाई गृह अन्तर्गतको प्रहरी प्रशासनले आवश्यक शान्ति सुरक्षाको व्यवस्थापन गर्न नसक्दा जनधनको क्षति हुने गरी अप्रिय घटना भएको विश्लेषण भइरहेको छ। बरु प्रहरीको हतियार आन्दोलनकारीले खोज्दा प्रहरी संगठनकै रमिता देखियो। तीनकुने घटना नियन्त्रणमा प्रहरी पूर्ण रूपमा असक्षम र असफल देखियो, जसका कारण नेपाली सेनालाई सडकमा उतारेर कर्फ्यू जारी गर्नुपर्ने अवस्था आयो। प्रतिपक्षी नेता तथा सांसदले सरकार अभिभावकको भूमिका निर्वाह गर्नुको साटो आफै उग्र बन्दै गएको आरोप लगाइरहेका छन्। सरकारमा रहेका मन्त्रीहरू दम्भ र अहंकारले भरिँदा सबैलाई रैती देख्ने प्रवृत्तिका कारण पनि यो अवस्था आएको भन्दै विपक्षीहरूले आलोचना गरेका छन्।
सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ। हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
सरकार र गृहमन्त्री लेखकको पछिल्लो काम कारबाहीप्रति सत्तारूढ दलकै नेताहरू पनि असन्तुष्ट देखिन्छन्। बाढी पहिरोले देशका विभिन्न ठाउँमा मानवीय क्षति, भौतिक क्षति पुगेको समयमा राज्यले उपस्थिति देखाउन नसकेको आरोप लगाउँदै सत्तारूढ दलकै नेताहरूले चैत्र 15 गते तीनकुनेमा घटेको घटनामा पनि सरकारको पक्षको लापरवाही भएको टिप्पणी गरेका छन्। सरकारकै कमजोरीका कारण नागरिक र पत्रकारको अनाहकमा ज्यान गएको उनीहरूको तर्क छ।
घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ, होइन?
आगो जल्या जले मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
राजावादीहरू सक्रिय भएसँगै उनीहरू र विरोधी आवाजलाई दबाउन सरकार जोड तोडले लागिरहेको छ। सरकारको आलोचना गर्नेलाई विभिन्न मुद्दा लगाएर तह लगाउने नीति अवलम्बन गरेको देखिन्छ। तीनकुने घटनाबारे गहिरो अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा धमाधम राजावादी नेता तथा समर्थकलाई पक्राउ गरी उनीहरू विरुद्ध मुद्दा चलाउन सरकार उद्धत भइरहेको छ। यसले तीनकुने घटनाको मूल विषयलाई विषयान्तर गरेर नागरिकको ध्यान अर्कोतर्फ मोड्न खोजेको टिप्पणी भइरहेको छ। साथै तीनकुनेको घटना नियोजित भएको प्रहरीका पूर्व अधिकारीहरूकै आरोप छ। राज्यले सो दिनको आन्दोलनलाई हल्का रूपमा लिँदा अप्रिय घटना घटेको उनीहरूको दावी सम्भावित घटनाबारे पूर्व अनुमान गर्न नसक्नु, पूर्व तयारी नहुनुलाई पनि गृह प्रशासनको कमजोरीका रूपमा हेरिएको छ। घटना भएपछि भने गृहमन्त्री क्षति भएको स्थलमा पुगेर स्टन्ट गरेको उनीहरूको आरोप छ। घटनाको छानबिन र अनुसन्धान गर्ने निकाय प्रहरी हो। गृहमन्त्री जस्तो उच्च पदस्थ व्यक्तिले आदेश दिने हो, तर लेखक सस्तो लोकप्रियता र स्टन्टका लागि घटनास्थलको निरीक्षणमा गएको आरोप छ।
गृहमन्त्री सिन अफ क्राइम हेर्ने मान्छे होइनन्। गृहमन्त्री त्यहाँ किन गए? र मैले देखेँ तपाईँको आज टेलिभिजन समाचारमा पनि समाजवादीको अफिसमा गएर माथि र तल हेरेर त्यसपछि बाहिर बसेर पोलिटिकल स्टेटमेन्ट दिनु जरुरत छ र भने त्यो उहाँहरूको काम होइन त, अनुसन्धान काम हो। अनुसन्धान गरेर पुलिसले हो फेरि।
भाषण गरे जस्तो सजिलो शासन गर्नु हुँदैन भन्ने तथ्यलाई गृहमन्त्री रमेश लेखकको यो 8 महिनाको काम गराइले देखाएको छ। उनी खरो बोल्न र तीखो व्यङ्ग्य गर्न माहिर नेताका रूपमा परिचित थिए, तर जब उनले गृह मन्त्रालय सम्हाले त्यसपछि भने उनको क्षमता छताछुल्लो रूपमा देखिएको छ, जसले उनी भाषण गर्न र बोल्न मात्र माहिर छन्, तर काम गर्न र नागरिकलाई डेलिभरी दिन सक्षम छैनन् भन्ने तर्कमा बल पुगेको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
अब पालो अर्थ समाचारको। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले प्रदूषणका नाममा भइरहेका उच्छृङ्खल क्रियाकलापले विदेशी लगानीकर्ताहरू प्रभावित हुने बताउनु भएको छ। अध्यक्ष अग्रवालले प्रदूषणको नाममा गरिएका लुटपाट, तोडफोड र आगजनीका घटनाहरू सह्य नहुने भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त घटनाले उद्योगी व्यवसायीहरूको मनोबल खस्किनुका साथै समग्र मुलुककै अर्थतन्त्रमा समेत ठूलो नकारात्मक असर पर्ने बताउनु भएको छ। सरकारको सुरक्षा व्यवस्थापन कमजोरीका कारण ठूलो जनधनको क्षति बेहोर्नु परेको उहाँको भनाइ छ। उहाँले सार्वजनिक तथा निजी सम्पत्ति सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने समेत बताउनुभयो।
अर्थतन्त्र अलिकति पनि प्रकारका तोडफोड, लुटपाट, आगजनी जस्ता घटनाहरूले निश्चय नै उद्यमी व्यवसायीहरूको मनोबलमा त्यसले नकारात्मक प्रभाव पारेको हुन्छ। सरकारले पनि यस प्रकारका क्रियाकलापहरू हुन दिनु हुँदैन। यसलाई समयमै रोकेर नि निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति तोडफोड हुने सबैको सम्पत्तिको रक्षा गर्ने जिम्मेवारी त सरकारको हो है तपाईँको।
बीमा नगरिएका व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षतिको मूल्याङ्कन गरी सरकारले उचित क्षतिपूर्ति दिनुपर्ने अध्यक्ष अग्रवालको माग छ। अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएल फुटबलमा एफसी चितवन र पोखरा थन्डर्स बीचको खेल जारी रहेको छ। पहिलो हाफको समाप्तिमा चितवनले 1-0 को अग्रता बनाएको छ। दोस्रो रङ्गशालामा जारी खेलमा दुवै टिमले प्लेइङ 11मा समान 5 विदेशी खेलाडीलाई खेलाएको छ। खेलको 14 मिनटमा नै चितवनले अग्रता बनायो। भिक्टर मार्सारीले कट ब्याक गर्दै दिएको पासमा शिशिर लेखीले छाडिदिएको बलमा नोडिर माब्लोनोभले राइट फुटेड सट उत्कृष्ट गोलमा परिणत गरे। खेल 18 मिनट ढिला गरी सुरु भएको थियो। खेल सुरु हुन अगाडि नै पोखराले चितवनका विदेशी खेलाडीको श्रम स्वीकृतिको कागजात माग गरेको थियो। आज सार्वजनिक बिदा भएका कारण सम्पूर्ण प्रक्रिया पूरा गरे पनि कागजात नआएको तथा तर युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको पत्र पनि आयोजकलाई बुझाएको भनाई चितवनको रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दुवै सदनबाट प्रतिस्थापन विधेयक पास भएसँगै कानुन बन्ने बाटो खुल्यो। पूर्व राजालाई उन्मुक्ति दिन नहुनेमा गणतन्त्र पक्षधरको एक स्वर, नेता रिहाईको माग गर्दै राप्रपा सडकमा।
बिमस्टेक सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली भोलि थाइल्याण्ड जाँदै राजा र समकक्षी सिनावात्रासँग भेटवार्ता हुने, भारतीय प्रधानमन्त्रीसँग साइडलाइन वार्ताको तयारी।
5 महिनापछि पार्टीको जिम्मेवारीमा रवि लामिछाने फर्किए। सरकारले झुट्टा मुद्दा लगाएर आफूलाई सक्न खोजेको टिप्पणी, सत्तारूढ दलहरूले गणतन्त्रको खोल मात्रै ओढेको आरोप।
अमेरिका र इरानबीच टकराव झुलिँदो, आफ्नो आणविक कार्यक्रममा सम्झौता नगरे बम विस्फोट गराउने ट्रम्पको धम्की, प्रतिकारका लागि इरानको क्षेप्यास्त्र तैनात।
र नेपाल सुपर लिगमा चितवन र पोखरा बीचको खेल जारी, पहिलो हाफमा चितवनलाई 1-0 को अग्रता। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।